त्यहाँदेखि पर्दै जानुपर्छ अझै। त्यहाँदेखि जानुपर्छ। त्यहाँदेखि उता नगर है भाइ, त्यहाँदेखि पर्दैन उतापट्टि, त्यहाँदेखि उता जानु। भयो उता नगर्नु है, उता नखन्नु, उता नखन्नु। गराङ पनि एकैचोटि खन्दो रहेछ भाइ।
हजुर,
यो गराङ पनि एकैचोटि खन्दो रहेछ यसले।
भित्ताको वाल निकालेर पन्साएरै मुनिको खन्ने हो।
ए ढुङ्गाहरू चाहिँ कहाँ राख्यो यतापट्टि? ए ढुङ्गाहरू सब यता एक साइडमा राख्नुपर्छ।
एक साइडमा लिएर जानु।
अँ अँ अँ
दुईजना यहाँ काम साइडमा काम गर्दाखेरि यहीँ पकाएर खाए पनि हुने भन्ने कुरो हो।
खै केटाहरू के एकजना पालो गर्नु पकाउनु,
होटेलमै मात्रै होटेलमा खाएर त अनि यता केटाहरू सापो नापो बराबर हुन्छ त।
सुहागीहरू छन् नि, दुःख नगर्ने।
महिना मरे।
यति तल बोरा रहेछ। पुरिएको माटो हो, तल तल बोरा छ ल।
फिलिङ गरेको कि पहिले खल्टो थियो होला, खल्टो थियो होला पहिले।
अब उतापट्टि बढी नचेपौँ होइन, उतातिर आधी एक फुट एक फुट छोडेर अनि भरे भरे मिलाउँदा हुन्छ। त्यसले गर्दाखेरि त तल धेरै भत्किन्छ नि त।
घरैले पर्सि अब।
पुरा भरिहाल्ने छ नि। हेर्नु, यो भत्किहाल्यो, यो भत्किहाल्यो, यो त लडिहाल्यो नि, त्यो झुलुम्मै लड्यो। अनि ए उता यता नआउने, यता डुब्छ, यता डुब्छ है। यहाँनिर अस्ति त्यो यो बोरिङको चाहिँ खाल्डी खनेको थियो त्यहाँ, अनिखेरि मान्छे 3 जना डुबिसक्यो।
ए 12 इन्चको बनाइदियो भने त 13 इन्चको बनाइदियो हेर्नु पऱ्यो। त्यही हो, त्यही भित्र ग्याप गयो त सिद्धिहाल्यो।
भित्रको त मतलब भएन, कतिको बनाउनु त्यसो भए? 13को?
हाइट 16को भयो।
16को मात्रै?
16कै भयो। अनि चौडाइ
हाइट त 21को गर्नुपर्ने टोटल कङ्क्रिटसम्म। 16को भयो भने मिल्यो मिल्यो मिल्यो।
अनि तलको 2 इन्च ग्याप, माथि 2 इन्च, त्यही फुटिङ त्यो के अरे ढोका के अरे म्याटको बराबर गइहाल्छ।
म्याटको बराबर हुनु पऱ्यो। त्यति भयो मिल्यो। ल ल, अङ्कल, सिमेन्ट झारिदिउँ।
सिमेन्ट राख्ने ठाउँ यहाँ अट्छ।
100 बोरा सिमेन्ट झारिराख्ने, ढलानको दिन ल्याउँदै गर्ने।
100 गरेको अर्को हो। ल ल, त्यो गरे भइगयो। पिपिसी पछि गाह्रो लाउने बेला ल्याउँदा भयो।
अब यसलाई यसो गर्नु पर्ला। अब भोलि त यो खनखान यताउति मिलाउने हो कि धेरै हाइट गहिरो गयो क्या गाँठे।
धेरै गहिरो गयो, एकदम धेरै गहिरो गयो। कति हो?
उहाँ दिदीले हेर्नु, भाउजूले के
नाप्यो कति गयो? नाप्नु भयो होला नि।
5 फिट 5.5 फिट छ क्या।
6.5 फिट गयो।
5.5 5.5 फिट त चाहियो।
अब ढुङ्गा सुङ्गा ओछाउँदा 5 फिट आइहाल्छ त, साढे फिट चाहियो त।
आइहाल्यो, ठिक छ। त्यो भरे माटो रहेछ, छोडेर आइहाल्यो।
ए छोडिदियो, अहिले पानी पऱ्यो भने जम्मै गरम आउँछ तल। अब के गर्ने होला?
के गर्न सकिन्छ, प्रकृतिसँग त केही गर्न सक्दैन।
तर पानी चाहिँ नि अब 7 दिन आउँदैन अरे। 7 दिन चाहिँ नि, 7 दिनदेखि चाहिँ नि अब 7 दिनमा पुरा चाहिँ नि
पानी 7 दिनमा त हाम्रो माथि तलको बनेपछि वाल लगाइदिइहाल्नुहुन्छ। वाल लगाइदिएपछि समस्या भएन नि। यतापट्टि साइडमा बिचमा खाली भएर के फरक पऱ्यो र? वाल लागेपछि त समस्या भएन नि।
पहिला वाल चाहिँ लाउनु सक्नु पऱ्यो। झ्याप्पै वाल लगाइसकेपछि चाहिँ अनिखेरि हुन्छ।
अनि कहाँ अहिले कहाँ बालो हेरेर आउनु भयो? कहाँ गराउनु?
उहाँको डिपोमा गएर हो नि, यहाँ कुरो छिन्यो, अब यहाँ अघि कुरो छिनिसक्यो, अब उहाँको डिपोमा गएर हेऱ्यो।
के रहेछ ए हो।
असार 20 गते यो खाडो खनेको है, असार 20 गते। यो अहिले चाहिँ यो जमिन मुनि 6 फिट खनेको छ तल। भाइ त्यो तल चाहिँ नि त्यो सिमाना छ नि, त्यो उसको त्यो सिमाना चाहिँ नपुरिदिनुहोस् है, त्यहाँ नाप्ने भन्दैछ। सिमाना पुरिदियो भने फेरि त्यहाँ अप्ठ्यारो पर्छ। बरु अलिक तल तल गरेर राखिदिनु, सिमाना नपुरिकन। आज जेठ 20 गते हाम्रो यो घरको जग चाहिँ खन्दैछन् केटाहरूले। यति खनिसक्यो, अब अलिकति बाँकी छ पर। र अब धेरै छैन, अब 4-5 फिट खनेपछि पुऱ्याउँछ होला। 6 फिट तल खनेको हुन्छन्, 6 फिट, 6 फिट 7 फिट खनेको छ। ए यो माटो पनि तल तल लगेर यो ट्रकले लगेर तल